यो गम्भीर विषय हो, यो जति गम्भीर विषय कुनै पनि होइन। त्यसकारण जुन चाहिँ कर्मचारीले यसमा चलखेल गरेछ त्यसलाई बर्खास्ती मात्र होइन, जेल हाल्नुपर्छ।
यो कर्मचारीलाई दोष दिने कि यसमा चाहिँ संसदीय समिति जो छ, राज्य व्यवस्था समितिको सभापतिको नाम पनि आयो। नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु मनोराज थानुक। आज म कुराकानी गर्दैछु नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसीसँग। नेपाली कङ्ग्रेसका नेताहरू एक आपसमा अहिले लड्नुपर्ने, द्वन्द्व हुनुपर्ने अवस्था बागमतीमा देखिएको छ। अब यसको बाछिटा कहाँ कहाँ सर्नेवाला छ त्यो त हेर्दै जाउँला, तर केही समय यता बागमती प्रदेश सरकारमा रहेका मुख्यमन्त्री बहादुर सिंह लामालाई किक आउट गरेर नयाँ मुख्यमन्त्री बन्ने दाउमा हुनुहुन्छ संसदीय दलको नेता बन्ने दाउमा कङ्ग्रेस नेता इन्द्र बानिया। इन्द्र बानिया प्रदेशको अध्यक्ष पनि हो, सभापति हो कङ्ग्रेसको पार्टीको, र संसदीय दलमा पनि उनको पक्षमा 21 जनाको हस्ताक्षर देखिएको छ। बागमतीमा 37 जना कुल सांसदमध्ये 21 भनेको स्वतः बहुमत हो। अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि अब बहादुर सिंह लामाका अगाडि विकल्प के छ त? हिजो दुवै एउटै खेमाका नेता हुन्, दुवै देउबाका विश्वासिलो पात्र, तर अहिले आएर चाहिँ बहादुर सिंह लामाको समय अवधि सकियो, अर्थात् एक वर्ष कार्यकाल पुगेसँगै एक एक वर्ष कार्यकाल गर्ने भन्ने पूर्व सहमति थियो। या भनौँ अब जसरी मन्त्रीहरूले राजीनामा दिए, अब मुख्यमन्त्रीलाई प्रेसर दिएर बहादुर सिंह लामालाई आउट गर्ने र इन्द्र बानियाको इन्ट्री हुने, यो बागमतीको राजनीतिको विषयमा आज म बागमतीमा प्रभावशाली नेता जगदीश्वर नरसिंह केसी, यसर्थ पनि कि इन्द्र बानियासँग प्रदेशको सभापति कङ्ग्रेसको आन्तरिक प्रतिस्पर्धामा उहाँ प्रतिद्वन्द्वी हो। दोस्रो कुरा, कृष्ण सिटौलाले बताए अनुसार कङ्ग्रेसको नेता पनि हो उहाँ, राष्ट्रिय सभाको सदस्य पनि हो, र उहाँले भन्नुभयो अब कङ्ग्रेसको महाधिवेशन 83को दसैँपछि, मङ्सिरपछि, अर्थात् मङ्सिरमा मात्रै हुन्छ, त्योभन्दा अगाडि हुँदैन। विधानतः उहाँहरूको हुनुपर्ने थियो यो 2082को मङ्सिरमा। एक वर्ष विधानभन्दा बाहिर गएर पनि थप्ने व्यवस्था छ उहाँहरूको विधानतः एक वर्ष थप, विगतदेखि नै हेर्ने हो भने 5 वर्षमा महाधिवेशन भएको देखिन्छ। यसर्थ कङ्ग्रेसमा महाधिवेशन अझै चटारो लाग्न बाँकी छ। यसर्थ कङ्ग्रेसभित्रको आन्तरिक खेमाहरू या भनौँ ध्रुवीकरण पनि व्यापक रूपमा देखिएको छ। आज यी यावतसँगै वर्तमान सत्ता गठबन्धनको भविष्यवाणी र यो गठबन्धनलाई लिएर विभिन्न किसिमका टीका टिप्पणी र आलोचना या भनौँ भविष्यवाणी भइरहँदा यिनै विषयमा म कङ्ग्रेस नेता केसीसँग कुराकानी गर्छु। उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
आज मुख्यतया म कङ्ग्रेसकै राजनीतिमा केन्द्रित रहेर तपाईँसँग बहस गर्नेछु। बागमती प्रदेशमा अहिले नेताहरूको बिचमा चाहिँ द्वन्द्व सुरु भएको छ, के का लागि भन्दा पदका लागि, अरू त केही छैन त्यहाँ। इन्द्र बानिया र बहादुर सिंह लामाको अहिले जुन रस्साकसी, कित्ता काट, एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई संसद दलको नेताबाट हटाएर आफू नेता बन्ने र स्वतः मुख्यमन्त्रीमा दावी गर्ने गरी इन्द्र बानियाको नयाँ जाल सुरु भएको छ। यो बागमतीको राजनीति र खास गरी बागमती प्रदेश सरकारका मुख्यमन्त्री कङ्ग्रेस नेता बहादुर सिंह लामालाई अहिले अविश्वासको प्रस्ताव दर्ता भएको छ पार्टीभित्र। यो घटनालाई कसरी हेर्नु भएको छ केसी सर यहाँले?
होइन, अब यो जब नेपाली कङ्ग्रेस र एमालेको बिचमा गठबन्धन भयो, बागमती प्रदेश नेपाली कङ्ग्रेसले नेतृत्व गर्ने सरकारको भन्ने भएपछि तत्कालीन अवस्थामा जो बहादुरजी संसदीय दलको नेताले गर्ने कि पार्टी सभापति इन्द्रबहादुर बानियाले गर्ने सरकारको नेतृत्व भन्ने विषय, त्यो बेलामा पनि एक वर्ष अगाडि पनि
भयो
वाद विवाद संवाद प्रतिवाद सबै ढङ्गले उहाँहरूको बिचमा पार्टी सभापति कहाँ गएर इन्द्रजीले पनि दाबी गर्नुभयो, म बागमती प्रदेशको सभापति म हुन पाउनुपर्छ। बहादुरजीले भन्नुभयो म संसदीय दलको नेता, स्वतः रूपमा नेपाली कङ्ग्रेसको संसदीय दलको विधानले त म मुख्यमन्त्री हुन पाउनुपर्छ भन्ने कुराको उहाँको दुवैको दाबीका बिचमा पार्टी सभापतिज्यूले दुइटैलाई राखेर ल ठिक छ तिमीहरू दुवैजना आधी आधी समय मुख्यमन्त्रीको प्रतिनिधित्व गरेर सरकारको नेतृत्व गरेर भनेर त्यो बेलामा एक वर्ष अगाडि भनेको थियो भन्ने कुरा अहिले बजारमा सुनिन आएको छ होइन। र बजारमा यो कुरो सुनिन आएको छ, त्यो हामीले बुझ्ने कुरो भएन। त्यो बेला पार्टी सभापति दुवै बहादुरजी पनि इन्द्रजी पनि स्वयं सभापतिज्यूको निकटमा व्यक्ति हो। उहाँले दुवैलाई पालै पालो भन्नुको अर्थ दुवैलाई मिलाएर आफैसँग लिएर जानका लागि भन्नुभयो। एउटालाई भन्दा साथ अर्को टाढिन सक्छ, चिडिन सक्छ। त्यसले गर्दा उहाँले जुन किसिमले आफू दुवैलाई समान व्यवहार गरेर आधी आधी समय प्रतिनिधित्व गरेर भनेर भन्नुभयो र आधी समय बजेटभन्दा अगाडि आधी समय पुग्यो भन्ने कुरो उठेको थियो, हामीले सुन्नमा आएको हो। तर बहादुरजीले पार्टी सभापतिसँग मैले अब मुख्यमन्त्री भएर एउटा बजेट त बनाउनु पाउनु पर्यो भनेर भन्नुभयो भन्नेमा पनि सुन्नमा आयो र बजेट पछि छाड्ने भन्ने भयो। त्यसपछि बिचमा उहाँ युके जानुभयो, म युके गएर 5 गते आउँछु, आएपछि छाड्छु भन्नुभयो भन्ने पनि बजारमा सुनिन आयो।
ए भने यो पूर्ववत सहमति अनुरूप नै यो छोड्ने सहमति थियो, ह्यान्डओभर गर्ने।
अब हामीले सुन्नमा आएको चाहिँ पूर्ववत सहमति पार्टी सभापति शेरबहादुर देउवा सहित इन्द्र बानिया र बहादुरजी बसेर दुईजनाले आधी आधी समय नेपाली कङ्ग्रेसको भागमा पर्ने समय आधी आधी प्रतिनिधित्व गर्ने भन्ने आयो। अब एक एक वर्ष।
ए भने एक एक वर्ष
अब अहिले 5 गते बहादुरजी बाहिरबाट आउनुभयो, अब 6 7 8 9 कति भयो। अब 9 गते चाहिँ इन्द्रजी लगायत मान्य 21 जना मान्य सदस्यहरूले संसदीय दलको नेतामाथि अविश्वासको प्रस्ताव प्रस्तुत गर्नुभएको छ। अब विधानले नेपाली कङ्ग्रेसको संसदीय दलको विधान त छँदैछ होइन। अब विधानले के भने संसदीय दलको नेता नै मुख्यमन्त्री हुने भए हुनाले आधी आधी समय सहमति भएर जुन जेन्टलम्यान एग्रिमेन्ट भयो त्यो एग्रिमेन्टलाई पालना गर्दा त राजीनामा दिएर उहाँलाई संसदीय दलको नेता उहाँले प्रस्तावित गरेर मुख्यमन्त्री प्रस्तावित गरेर जाँदा सजिलै सहज हुन्थ्यो। अब सहमति भए हो या होइन भन्ने कुरो त हामीलाई त थाहा हुने कुरो भएन, उहाँको दुईवटा पार्टी सभापति स्वयंलाई थाहा होला। र अहिले 21 जना सांसदहरूले सही गरेर अगाडि बढिसकेको अवस्था चाहिँ स्वयं सभापतिज्यूले इन्द्रजीलाई ल गोहेड भनेर भन्नुभयो भन्ने कुरो त्यो पनि हामीले बजारमा सुनेको
गो अहेड। ए भने जे आज बहादुर सिंह लामा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भयो, यो शेरबहादुर देउवा बुढा नीलकण्ठकै निर्देशनमा भयो।
भयो। त्यो बजार हामीले त होइन, अब हामीले सुने त्यो हो।
तपाईँलाई के लाग्छ? छोड्दिनँ बजारमा कुरा, तपाईँलाई के लाग्छ भने?
अब इन्द्रजी यसरी जो 21 जना सांसदहरू जो सांसदको नाम छ, लिस्ट छ, त्यो लिस्ट हेर्दाखेरि अब स्वयं सभापतिज्यूसँग निकट रहेका केही मान्यहरू पनि इन्द्रजीको पक्षमा पनि देखिँदैन, बहादुरजीको पक्षमा पनि देखिँदैन। उहाँहरू त्यसो ग्रुप अर्को कसैलाई मुख्यमन्त्री बनाउन खोजिरहनु भएको छ भन्ने पनि सुन्नमा आएको छ। भनेपछि उहाँको समूहमा भएका मान्छेहरू हिजो एउटै समूहमा थिए, आज ट्रायङ्गलमा डिभाइड हुनुभएको छ भन्ने देखिन्छ, सुनिन्छ।
ए
अब हामी अहिले हिजो म त हेर्नुहोस्, अब इन्द्रजीसँग पार्टी सभापतिको प्रतिस्पर्धा गरेँ, इन्द्रजीसँग पार्टी सभापतिको प्रतिस्पर्धा गर्दा अहिलेको मुख्यमन्त्री र इन्द्रजी र बहादुरजी एकै ठाउँमा हुनुहुन्थ्यो मलाई पराजित गर्न हराउनका लागि।
तपाईँलाई हराउनलाई
अब अहिले उहाँको बिचमा चाहिँ जुन किसिमको टकराव द्वन्द्व सुरु भएको छ, अब यो चाहिँ व्यक्तिगत रूपले मेरो त केही छैन, तर पार्टीगत रूपमा पार्टी जुन सभापतिज्यूसँग एउटा किसिमको एग्रिमेन्ट सहमति भएको थियो भने बहादुरजीले त्यो सहमतिलाई कार्यान्वयन गरिदिया भए नि हुन्थ्यो।
द्वन्द्व भएको छ।
अब बहादुरजीको अब भएको थिएन भने अहिले तत्काल मुख्यमन्त्री हटाइहाल्नुपर्छ भन्ने कुरो पनि यस्तो अवस्था पनि थिएन। अब यो विषय स्वयं पार्टी सभापति र दुईजना बहादुरजी र इन्द्रजीले बुझ्ने विषय हो, जान्ने विषय हो, उहाँहरूलाई थाहा होला। अब म चाहिँ यस विषयमा खासै उहाँहरूको बिचको द्वन्द्व, संसदीय दलको नेता हटाउने र आफू फेरि पनि संसदीय दलको नेता कायम गर्ने विषयमा उहाँहरू प्रतिस्पर्धामा हुनुहुन्छ। अब त्यो प्रतिस्पर्धामा मान्य सदस्यहरू 37 जना हुनुहुन्छ नेपाली कङ्ग्रेसका।
अब उहाँकै हातमा छ कसलाई बनाउने कुरा, कसलाई बनाउने कसलाई गर्ने, उहाँको हात
उहाँहरूले कसलाई बनाउने कसलाई के गर्ने चयन गर्ने उहाँहरूको। तर यो जुन संसदीय दलको नेता परिवर्तनको खेल बागमतीबाट सुरु भयो, यसको पछाडि शेखर कोइरालाको हात छ भनेर भनियो बाहिर हो। उहाँले उचाल्नुभयो कार्ड त्यहाँ फाल्नुभयो, त्यसको बासिटा भोलि गएर केन्द्रमा पनि त्यो नजिर स्थापित होला नि।
होइन।
यो अहिले खेल जे भयो शेखर कोइरालाको डिजाइनमा भयो, शेखर कोइरालाका मान्छेहरूले समर्थन इन्द्रजीको पक्षमा खुलेपछि त्यो भयो भन्ने बाहिर सुने मैले।
यो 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 होइन होइन। अब यसो अहिले यहाँ त्यो अहिले जब तपाईँले जे भन्नुभयो यो मलाई लाग्दैन, किनभने त्यहाँ देखिया छैन।
ए
त्यो 21 जना सांसदहरू हस्ताक्षर गर्नुभएको छ, त्यो सांसदहरू हेर्दाखेरि यता शेखर कोइरालाको समूहमा गएका सांसदहरू कसैको पनि हस्ताक्षर छैन।
त्यो देउवा पक्षकै हुन्
हस्ताक्षर नभइसकेपछि उहाँको खेल भन्न त मिलेन। जस्तो उहाँसँग निकट रहेका मान्य सदस्यहरूको पनि त्यहाँ हस्ताक्षर भएको भए त्यो खेल
भने यो जे खेल बागमतीमा अहिले भयो फेरबदलका निम्ति संसद दलको नेता परिवर्तनको खेल, यसमा शेखरजीको हात छैन डाक्टर साहबको के?
अब अहिले हेर्दाखेरि म त्यस्तो देख्दिनँ है, अब नदेख्ने
तर पछिल्लो समय तपाईँको पार्टीको नेता, तपाईँको नेता अझ स्पेसली एउटा संस्थापन इतर भनिन्छ त्यो खेमाको नेता, तपाईँहरूको नेता डाक्टर शेखर कोइरालाको दौडधुप जुन देखियो, सक्रियता भनौँ, यसका पछाडिको स्वार्थ के हो उहाँको?
होइन। सक्रियता त स्वाभाविक रूपले उहाँ 14औं महाधिवेशनको प्रतिस्पर्धी सभापतिको उम्मेदवार, उहाँले 1855 मत ल्याउनु भएको छ देशभरिको महाधिवेशन प्रतिनिधिबाट। त्यसैले उहाँको निरन्तर रूपले क्रियाशीलता निर्वाचन पराजय पछिको क्रियाशीलता निरन्तर नै छ। अब त्यो निरन्तरमा अहिले अलिकति बढी क्रियाशीलता देख्यो भने होइन के के न हुन लाग्यो, के के न खिचडी पाक्न लाग्यो भन्ने खालको हाम्रो सोचाइ हुन्छ। त्यस्तो म केही पनि देख्दिनँ। अहिले तत्काल केही खिचडी पाक्छ भन्ने पनि मलाई चाहिँ त्यो हेर्दाखेरि अब संसदभित्रको गणितीय हिसाबले पनि देख्दैन होइन, किनभने हुन त अब समयले उहाँलाई पनि निकै ब्याक गरिसकेको छ।
देउवाजी नै बलियो हुनुहुन्छ।
साँच्चीकै यो इतर समूह साँच्चीकै लाग्ने हो भने उहाँ संसदीय दलको नेताबाट हट्ने सम्भावना त्यहाँ पनि नदेखिया चाहिँ छैन, किनभने गतिविधिले धेरै मान्य सांसदहरू हिजो उहाँसँगै निकट भएका सांसदहरू पनि उहाँसँग अहिले असन्तुष्ट हुनुहुन्छ, असहमति राख्ने मान्यहरू धेरै देखिया छ। त्यसले गर्दाखेरि समय परिस्थितिमा त्यो पनि हुन सक्दैन भन्ने चाहिँ होइन। तर अहिले तपाईँले भने जस्तो बागमती प्रदेशलाई बाट स्टार्टिङ गरेर अनि केन्द्रमा पनि यो अगाडि रोग अघि सार्नका लागि शेखरै कोइरालाले गेम खेल्नुभयो भन्ने कुरा चाहिँ होइन, तर यो त्यहाँ पनि सर्न सक्दैन भन्ने पनि छैन।
नबर्ला भन्न सकिन्छ त भने, सर्न सक्छ नि त। यो जस्तो डाक्टर शेखर कोइरालाको दौडधुपलाई हेर्ने हो भने उहाँले प्रचण्डजीलाई भेट्नुभयो, पूर्व राष्ट्रपतिलाई भेट्नुभयो, विभिन्न दलका नेताहरूलाई भेट्नुभयो, उहाँको व्यक्तिगत भेटघाट पनि होला यसलाई। तर मान्छेहरूले के अर्थमा हेऱ्यो भने यसका पछाडि उहाँ अब प्रधानमन्त्री बन्ने रेसमा हुनुहुन्छ, दौडमा हुनुहुन्छ। के अहिलेको जुन यथास्थितिमा शेखर कोइराला यो देशको प्रधानमन्त्री बन्न सक्ने अवस्था छ?
होइन, प्रधानमन्त्री बन्नका लागि हेर्नुहोस्, अब स्पष्टसँग के छ भने एक नेपाली कांग्रेसको संसदीय दलको नेता परिवर्तन गर्ने अथवा संसदीय दलको नेतालाई अविश्वासको प्रस्ताव राख्ने, उहाँलाई दलको नेताबाट हटाउने, त्यसपछि संसदीय दलको नेता भइसकेपछि अनि अन्य राजनीतिक दलसँग गठबन्धनको लागि प्रारम्भ गर्ने हो। अब अहिले जसरी शेखर कोइरालाले राष्ट्रपतिदेखि लिएर प्रचण्ड र विभिन्न राजनीतिक दलका शीर्षस्थ नेताहरूलाई भेटिरहनु भएको छ, यो एउटा नेताले अर्को नेतासँग, एक दलले अर्को दलसँग दुई भेटघाट गर्ने, छलफल गर्ने, द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय वार्ता छलफल स्वाभाविक रूपले यो निरन्तर प्रक्रिया हो। यो भेटाइले अहिले इमिडिएट सरकार परिवर्तन भइहाल्छ, शेखर कोइराला प्रधानमन्त्री भइहाल्नुहुन्छ भन्ने कुराको अवस्था पनि होइन, किनभने पार्टी फुटाएर कोही जाने कुरा छैन। किनभने मलाई लाग्दैन शेखर कोइराला प्रधानमन्त्री पदका लागि पार्टी फुटाउन तयार हुनुहुन्छ भन्ने पनि लाग्दैन है। अब पार्टी फुटाएर गए मात्रै त्यो अवस्था, किन पार्टी फुटेर काङ्ग्रेसको सदस्य, एमालेको सदस्य, माओवादी र अरू दलका जो संसदभित्र देखिएको अन्य दलहरू छन् ती दलहरू सबै मिल्दाखेरि अहिले एक किसिमको वातावरण बन्न सक्ने परिस्थिति छ, किनभने अहिले सरकारमा त काङ्ग्रेस र एमाले छ, अरू दलहरू लगभग लगभग किसिमले एक किसिमले एक भएर बसेको अवस्था छ। त्यसमा एमाले र काङ्ग्रेसको केही सदस्य फुटेर जाने हो भने सरकार बनाउने सङ्ख्या पुग्ला, तर पार्टी फुटेर जाने सम्भावना म काङ्ग्रेसभित्र देख्दिनँ। काङ्ग्रेसमा त्यो किसिमको परिस्थिति निर्माण हुन सक्दैन र हुँदैन पनि। हाम्रा यी नेताहरू कोही पनि पदका लागि पार्टी नै फुटाएर लैजाने खालका अहिले चाहिँ हिजो थियो, हिजो हाम्रै पार्टीमा पनि त पदका लागि पार्टी फुटाएर गएकै हो, त अहिले त्यो खालको नेता छैनन्। त्यसले गर्दाखेरि उहाँले को दौडधुप भेटघाट यो त पार्टीभित्रको आन्तरिक कुरा हो, अन्य राजनीतिक दलसँग भेटघाट हो, यसलाई नै यही कारणले प्रधानमन्त्री भइहालिन्छ भन्ने कुरो पनि छैन।
शेखर कोइराला, डाक्टर साहब, डाक्टर शेखर कोइराला त्यो दिनबाट त्यति धेरै सक्रिय हुनु भएन जुन दिन चाक्सेबारीमा चाहिँ प्रकाशमान सिंहको निवासमा चाहिँ संस्थापन पक्षका 7 जना नेताको भेला या बैठक भयो, त्यसपछि उहाँ ब्याक भएको हो। त्यो डर के हो, काउन्टर गरेको हो?
होइन, ब्याक हुनपर्ने कुरो पनि छैन।
शेखरलाई रोक्नु पर्यो कुनै पनि हालतमा, देउबाजी अब यो चलखेल हुन थाल्यो, जब उहाँहरूले सूचना दिनुभयो त्यसपछि शेखरजीको सक्रियता घट्यो।
किन सुन्नु न, होइन, त्यो सक्रियता घट्ने भन्ने कुरा पनि छैन। उहाँहरूको मिटिङ उहाँहरू समूहका हिसाबले शेरबहादुर पार्टी सभापति समूहको नेताहरू हुनुहुन्छ, सबै आदरणीय नेताहरू हुनुहुन्छ, सम्माननीय नेताहरू हुनुहुन्छ, हामीले रेस्पेक्ट गर्ने नेताहरू हुनुहुन्छ। उहाँहरू बसेर पार्टीको आन्तरिक जीवनमा कसरी जाने, के गर्ने र हुनसक्छ आउने 15औं महाधिवेशनमा त्यो समूहको नेतृत्व गर्न पाउनुपर्छ भन्ने खालको सोचाइ, नेतृत्व लिन सक्छु कि भन्ने खालका नेताहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ बसाइ त्यो किसिमले होला भन्ने लाग्छ मलाई। अहिले शेखर दाइले जुन किसिमको दौडधुप गर्नुभयो, यो दौडधुप रोक्नका लागि त्यो मिटिङले दौडधुप रोकिँदैन। आफ्नो क्रियाशीलता कुनै कसैको मिटिङले रोकिन्छ? रोकिँदैन। तर उहाँहरू आफू आउने 15औं महाधिवेशनको तयारीका लागि हामी एक छौँ, एक भएर हामी बसेका छौँ। अब शेरबहादुर देउवाले हामी मध्येलाई आशीर्वाद दिनुपर्छ 15औं महाधिवेशनमा भनेर कुरा कुरेर बस्नु भएको अवस्था मात्रै हो र उहाँको चलखेलले, उहाँको क्रियाशीलताले त्यसलाई रोक्नका लागि हो भन्ने मलाई लाग्दैन।
शेखर कोइराला यो वर्तमान गठबन्धन फेरबदलको पक्षमा हो, यो सरकार ढाल्नुपर्छ, ओलीलाई हटाउनुपर्छ, कङ्ग्रेसले नेतृत्व गर्नुपर्छ भन्ने जुन लबिङ उहाँले गरिरहनु भएको छ, यो गठबन्धन ब्रेक गर्न सक्ने ल्याकत छ अहिले शेखरसँग?
अब तपाईँले भन्नुभयो त्यो ल्याकतको कुरा होइन, तर यो सरकार एमालेसँग मिलेर जति समय काङ्ग्रेस जान्छ त्यो काङ्ग्रेसको दिन प्रतिदिन कमजोर र काङ्ग्रेस कमजोर हुँदै गइरहेको अवस्था छ।
यो त आलो पालो हो नि, अहिले एमाले गर्ने, भोलि त कङ्ग्रेसले गर्ला नि, त्यस्तै भोलि एमाले भन्यो भने यो त बाध्यताले बनेको गठबन्धन हो नि।
होइन, सुन्न होइन, बाध्यता त्यस्तो बाध्यतै पनि एमाले काङ्ग्रेसको गठबन्धन बन्नुपर्ने अवस्था पनि थिएन। के बाध्यता थियो, के अवस्था थियो, के मुलुक अवश्य समाप्तै हुने दिशामा हिँडेको थियो? काङ्ग्रेस एमाले मिलेपछि मात्रै अब बच्छ भन्ने अवस्था हो। त्यस कारण कुनै बाध्यता होइन। सरकार एक ढङ्गले चल्यो, कुनै पनि सरकार बनिएको थियो, चलि नै गएको थियो, त बन्यो ठिकै छ। तर त्यो बेलामा बन्दाखेरि एउटा किसिमले पब्लिकमा के जस्टिफाई भएको थियो भने आम पब्लिक चाहिँ संविधान संशोधन गर्नुपर्छ, अहिलेका निर्वाचन प्रणालीलाई, यही निर्वाचन प्रणालीलाई संशोधन गर्नुपर्छ, खारिज गर्नुपर्छ भन्ने पक्षमा आम पब्लिक छ। त्यो अवस्थामा दुईटा दल नमिली संविधान संशोधन हुन सक्ने परिस्थिति थिएन। त्यसले गर्दा दुईटा दल मिलुन् र संविधान संशोधन गरून्। निर्वाचन प्रणालीदेखि अब सङ्घीयताका बारेमा पनि उठेका प्रश्नहरू छन्, विभिन्न विषयमा उठेका प्रश्नहरूको निराकरण संविधान संशोधन मार्फत होस् भन्ने चाहना थियो। त्यसले दुईटा ठुलो दल मिलेकोमा आम पब्लिकमा ठिकै छ भन्ने थियो। तर अब जुन विषय संविधान संशोधन गर्ने बुँदा छ त्यो 87 भनेर त प्रधानमन्त्री स्वयंले भनिसक्यो त्यो, किनभने अहिले संविधान संशोधनको सुरुवातै भएको छैन, प्रारम्भ नै थाल्नु भएको छैन भनेपछि उहाँहरू संविधान संशोधन गर्ने बाटोमा अघि बढ्नु भएको छ भएन। त्यसले गर्दा यो सरकार रहिरहनुपर्छ, टिकिरहनुपर्छ भनेर हामी कसैको काँध थापेर बसिरहनुपर्छ भन्ने पनि मलाई लाग्दैन। हेर्नुहोस्, किनभने हामीले आफ्नो सङ्गठन पहिलो नेपाली जनताको हित कसरी हुन्छ, दोस्रो हाम्रो सङ्गठनलाई पनि बचाउने कुरा हो नि। हाम्रो त हाम्रो आफ्नै किसिमको वैचारिक विचार छ, हामी विचारका दृष्टिकोणले फरक छ। तर कुनै पनि अवस्थामा जस्तो एमालेको क्रियाकलाप देख्नुभयो नि, त्यही कुलिन पिरियडको बारेमा पनि षड्यन्त्र त एमाले गरेको छ भन्ने कुरा त थाहा भयो नि। किनभने 5 जना सांसदले संसद कुलिन पिरियड राख्नुहुन्न भनेर अहिले प्रस्ताव गर्न थाल्नुभयो, संशोधन प्रस्ताव गर्न थाल्नुभयो
संशोधन प्रस्ताव गरे। इभन त्यति मात्रै होइन, संसदको महासचिवले पनि प्रधानमन्त्रीलाई भेटेको भनेर स्वीकार गरिसक्नुभयो बयानमा।
हो। त्यसले गर्दा यत्रो संसद छ, जनताको जनप्रतिनिधिमूलक संस्था छ, त्यो संस्थालाई अल्मल्याउने, आलटाल गर्ने, त्यो संस्थालाई पनि कता हो कता ढङ्गले कर्मचारीहरूले जसरी गोल मोटोल ढङ्गले अगाडि बढाइदिनु भयो भनेपछि हाम्रो प्रतिनिधिमूलक संस्था यत्रो संसदको अवस्था के एउटा कर्मचारीले समितिबाट भएको निर्णय, संसदबाट भएको निर्णय नै परिवर्तन गरिदिन्छ, हटाइदिन्छ। त्यसकारण यो गम्भीर विषय हो, यो जति गम्भीर विषय कुनै पनि होइन। त्यसकारण जुन चाहिँ कर्मचारीले यसमा चलखेल गरेको छ त्यसलाई बर्खास्ती मात्र होइन, जेल हाल्नुपर्छ।
यो कर्मचारीलाई दोष दिने कि यसमा चाहिँ संसदीय समिति जो छ, राज्य व्यवस्था समितिको सभापतिको नाम पनि आयो, रामहरि खतिवडाजीको नाम त पटक पटक सदनमा पनि उठिरहेको छ, विविध फोरममा पनि उठ्छ, उहाँको चाहिँ सिग्नल देख्नुहुन्छ हुँदैन यसमा सहभागिता?
अब यो के हो भने हेर्नुहोस्, मैले
कर्मचारी चाहिँ ठिक छ, कर्मचारीले जसरी अहिले मान्छेहरू भने कर्मचारी एक्लैले यत्रो बवन्डर, यत्रो यो जो ब्लन्डर या भन्नुहोस् जे आज करेक्सन भयो या जे जे छेडखानी भनौँ गडबडी या यो कर्मचारीले मात्रै गर्न सक्छ?
राज्य सुन्नु, तपाईँले यसो हेर्नुहोस् है भानुजी, म राज्य व्यवस्था समितिको यो एउटा समिति उपसमिति बनाएको थियो यो खरिद ऐन बनाउनका लागि, म त्यसको काङ्ग्रेसको तर्फबाट प्रतिनिधि। हामीले त्यो खरिद ऐन बनाउनका लागि यति एक्सर्साइज गऱ्यौँ, हामीलाई पीडा के हो भने योजना पर्छ, ठेकदारले काम गर्दैन, 3 वर्ष नै गर्दैन, 5 वर्ष नै गर्दैन, 7 वर्ष नै गर्दैन। अब काम भएन नेतालाई गाली गर्छन्, योजना हाल्यो निर्माण व्यवसायीले काम गर्दैन। यो पीडामा हामीले त्यो खरिद ऐन यति कडा बनाएको थियौँ, त संसदमा प्रस्तुत हुँदाखेरि हामीले तयार गरेको ऐन के पनि छैन, सबै परिवर्तन भएछ। भनेपछि यो चलखेल के छ भने कर्मचारीले नचाहेपछि के के गर्ने गर्ने वा तर भनेर झुन्याइदिने, यसो भए तापनि भनेर अर्को झुन्याइदिने। अब त्यो सबै एकचोटि निर्णय धारावाहिक भएपछि सबै ड्राफ्ट त सभापतिले मात्रै हेर्ने हो। अब यो अहिले रामहरिजीको विषयमा तपाईँले भन्नुभयो, रामहरिजीले हेर्नु पर्थ्यो, किनभने एकचोटि सबैभन्दा बहसको विषय ठुलो चाहिँ कुलिन पिरियड थियो, त्यो बुँदा कति नमगाएको थियो, त्यो कुलिन पिरियडको चाहिँ छ कि छैन, फेरि छुट्या छ कि, त्यो हेर्नै पर्थ्यो। अब त्यो उहाँले हेर्न भएन अथवा कर्मचारीले त्यहाँ षड्यन्त्र गर्नुभयो, अब कि कर्मचारीले षड्यन्त्र गर्नुभयो कि पनि सभापतिले हेर्न भएन।
या हेरेर जानी जानी बदमासी गरे
अब सभापति कहिलेकाहीँ त के हुन्छ भने सचिवालयमा सचिवलाई सचिव सब ठिक छ, टाइप हाम्रो जस्तो छ त्यस्तै छ भन्दा सचिवज्यूले ठिक छ भनेपछि सभापतिले सिग्नेचर पनि गरिदिन्छन्। त्यसले गर्दा के छ भने अब हेर्दा रामहरिजीले जसरी बाहिर बोलिरहनु भएको छ, रामहरिजी त्यति यसमा कुलिन पिरियडको पक्षमा उहाँ लडिरहने गर्नुभएको थियो, त्यो लडिरहेको मान्छे पछि अन्तिममा किन के का स्वार्थका लागि हटाउनु पर्थ्यो, हटाउनु पर्ने पनि होइन। त्यसमा अब यो चिज चाहिँ के छ भने अब उहाँहरूलाई थाहा होला, उयो हाम्रो कहिलेकाहीँ भन्छौँ कुनै के यस्तै भयो भने ईश्वरलाई थाहा होला भने जस्तै, दैव जानुहोस् भने जस्तै दैव जानुन्।
दैवले जानुहोस्।
अब यसमा अब हामीले बाहिरबाट हेर्दाखेरि त्यत्रो पार्लियामेन्टमा भएका सांसदहरूले त्यो पिजन हलमा हालेकै छ।
सर, जस्तो यो केसी सर, यो सरकारको विकल्पको बारेमा बहस भइरहँदा यो सरकार गठनको एक वर्ष पुरा भयो, यो सरकार पास भयो कि फेल भयो त?
अब यसो पास भनेर मैले पास मार्क दिएर पास हुने पनि छैन, मैले फेल भनेर पनि हुने कुरो छैन। अब पास र फेलतिर नगइकन सरकार जुन लक्ष्य राखेको सरकार गठन भयो त्यो पुरा हुन सकेन, त्यतातिर पूर्णता दिन सकेन। किनभने लक्ष्य त हाम्रो 7 बुँदे सहमति नै हो नि, 7 बुँदे सहमतिमा खोइ त कुन कुन बुँदा कार्यान्वयन भयो भनेर हेर्दाखेरि त पास र फेल अथवा सफल र असफल त त्यसैले जोख्ने हो नि। मैले पास भन्दा साथ पास भइहाल्दैन, मैले फेल भनेर पनि हुने कुरो भएन। त्यसले गर्दा 7 बुँदे सहमतिमा 1 देखि 7सम्म के के कार्यान्वयन भयो, कति सफलता साथ काम सम्पन्न भयो, त्यसले आम पब्लिकले भन्ने चिज हो।
होइन, दुई ठुला दलको सरकारले पनि अपेक्षा अनुसार काम गर्न नसक्नु भनेको त अचम्म भएन यो?
अपेक्षा अनुसार होइन,
अचम्म लाग्यो मलाई त। हेर्नुहोस् है, कङ्ग्रेस एमालेको सरकारले पनि ओहो सरकार त यस्तो पो हो त, कस्तो गजब भन्ने हुनुपर्ने, यो त केही पनि भएन भन्ने पर्यो क्या।
होइन, यसो है, यहाँभित्र के छ भने प्रधानमन्त्री पनि आफ्नै लहरमा हुनुहुन्छ। उहाँले अब कहिलेकाहीँ पार्टी सभापतिले अलिकति एग्रेसिभ भयो कुनै विषय भन्नुभयो भने अलिकति ब्याक हुनुहुन्छ, होइन भने उहाँ आफ्नो तालमा सरकार काङ्ग्रेसको पछाडि छ भन्ने कुरामा उहाँलाई कति ज्ञान छ थाहा छैन। मलाई लाग्छ उहाँलाई मेरो पछाडि नेपाली कङ्ग्रेस जस्तो पार्टी, मभन्दा ठुलो पार्टी पनि सरकारकोमा छ भन्ने कुराको ज्ञान नहुन पनि सक्छ। उहाँ आफ्नो बाटोमा, लक्ष्यको बाटोमा निरन्तर रूपले लाग्नुहुन्छ। कतै कतै जब मिस्टेक गर्न थाल्नुहुन्छ पार्टी सभापतिले भेटेपछि होइन होइन यो यसलाई यसरी गर्ने अनि सुधार्ने भन्नुहुन्छ। उहाँ आफै एक नेकपा एमालेको एकलौटी सरकार बनेको महसुस उहाँलाई छ। अब त्यसमा हामी काँध थापिदिएका छौँ, जस्तो अवस्थामा पनि हामीले काँध थापिदिएका छौँ। त्यसमा हामी यसको चाहिँ यो जस्तो अवस्थामा पनि काँध थापिदिएको अवस्थाको विरोधी हौँ। यो चाहिँ गलत हो। पार्टी नेपाली कङ्ग्रेस पार्टी कि सरकारमा जानुहोस् कि नेतृत्व गर्नुहोस् कि प्रतिपक्षमा बस्नुहोस् भन्ने पक्षमा हो। यो कसैलाई काँध थापेर के अरे एक वर्ष अब 18 महिना अबको कति समयपछि प्रधानमन्त्री पद सहज रूपले केपी ओलीले छाड्छन् अनि खाउँला भनेर मात्रै बसेर त हुँदैन नि काङ्ग्रेस।
तपाईँलाई लाग्छ ओलीजीले देउवाजीलाई प्रधानमन्त्री बनाउँछन्, छोड्छन्? यो बडो एउटा प्रश्न चिन्ह छ क्या।
होइन, अब
तपाईँहरूको केन्द्रीय समितिको बैठकमा पनि यो विषय उठ्यो।
मेरो सभापतिलाई त उहाँ विश्वस्त हुनुहुन्छ, मेरो सभापतिज्यू उहाँलाई आशावादी हुनुहुन्छ। तर म चाहिँ मैले तपाईँ कहाँ आएर तपाईँसँगै सरकार बनेको एक हप्ताभित्र एउटा इन्टरभ्यू दिएको थिएँ, त्यो अहिले पनि खोलेर हेर्नुभयो भने भन्नु मैले भनेको छु, जो मान्छेले नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी मिलेर एउटै पार्टी नेकपा नेपाल कम्युनिस्ट पार्टी बन्यो, दुईजनै अध्यक्षता आदि आदि समय गर्ने, प्रधानमन्त्री पद पनि आदि आदि समय हामी चलाउने, एउटै पार्टी, त्यो एउटै पार्टी आदि आदि समय सभापतित्व गर्ने, आदि आदि समय प्रधानमन्त्री चलाउने भनेलाई त प्रचण्डलाई छाड्ने बेला आएपछि बरु पार्टी तीन टुक्रा भएर विभाजित गर्न तयार हुनुभयो त सत्ता छाड्न तयार हुनु भएन, जो एउटै पार्टीभित्र। भनेपछि नेपाली कङ्ग्रेस उहाँको सधैँभरि प्रतिस्पर्धी पार्टी, सधैँभरि वैचारिक हिसाबले फरक विचार राख्ने पार्टी, एक नदीको दुई किनारे जस्तो पार्टी, त्यो पार्टीलाई निर्वाचनको बेलामा सहज रूपले ल तपाईँ निर्वाचन गर्नुहोस् भनेर उहाँले बोले शब्द भन्यो भने किस्तीमा हालेर बाजा गाजा सहित हस्तान्तरण गर्छु, उहाँले त किस्तीमा हालेर बाजा गाजा सहित भन्नुभएको छ। त्यो भने चाहिँ ह्युमिलेट गरे हो। म भइदिए भए त्यही दिन सरकारबाट बाहिर हिँड्थेँ, तपाईँले के को किस्तीमा हाल्ने, तपाईँले के को बाजा गाजा मार्ने, ह्युमिलेट गरे हो नि त्यो काङ्ग्रेसलाई। त्यसमा के गर्नु, उही कहिलेकाहीँ हाम्रो नेपाली उखान छ नि, रिस गयो आफ्नो हातमा, के भाउजू दाईको हातमा भन्छन् नि यो उखान हो। यस्तै अब हामीले हेर्दाखेरि भोलिको अवस्था बुझेका छौँ, देखेका छौँ। अब पार्टी नेतृत्वले नचाहेसम्म नि केही पनि हुँदैन। तपाईँले मैले बोलेर अथवा काङ्ग्रेसका केही केन्द्रीय सदस्यले बोलेर अथवा सांसदहरूले बोलेर हुँदैन। पार्टी त पार्टी हो, पार्टीको नेतृत्वले नचाहेसम्म हुँदैन। तर जुन ढङ्गले काङ्ग्रेसले गइरहेछ यो काम ठिक होइन।
अब यो यसको विकल्प पनि छैन भनेर कृष्णप्रसाद सिटौलाले भन्नुभयो पत्रकार सम्मेलन मार्फत कि अब यो तत्कालै यसको अर्को कुनै विकल्प पनि छैन र यो अहिले तत्काल यो गठबन्धन तलमाथि हुँदैन, 84सम्म हामी लगेर जान्छौँ, हामीलाई विश्वस्त छौँ, हामी यो तलमाथि हुँदैन भन्नुभयो। खैर अब यो हुन्छ हुँदैन समय आउला। सर, मैले यहाँनिर सरकारकै सन्दर्भमा जोडेँ, त्यसपछि म कङ्ग्रेसको बारेमा आउला। सर, यो आज एउटा समाचारहरू देख्यो हिजो आज तपाईँले जुन देख्नुभयो, सरकारमा सहभागी मन्त्रीहरूको पिएको हेर्नुभयो होला तपाईँले, भ्रम लुट छ। हेर्नु जता हेर्नुभयो तपाईँ काण्ड हेर्नुभयो, अडियो काण्ड दिउँसै घुसमा आएको छ। एउटा मन्त्रीले माया भयो त भन्नु सबै मन्त्री त्यस्तै देख्छौँ, अर्को नेता जोडिएकै छ। यो मन्त्रीहरूको आज पिएहरूको कुरा आउँदैछ। कानुनले दिएको छ 3-4 जना 5 जना राख्न पाउने, उहाँहरू 10 जना 12 जना 11 जना। यसैको लागि हो सर, जनताले के बुझ्ने यो वाटरलाई मलाई भन्नु न, यस्तो यो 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 किन राज्य शक्ति र राज्य स्रोतको दोहन क्या?
होइन, अब यसो मन्त्रीलाई अब सहयोगी कार्यालय सहयोगीमा 2 जना, अधिकृत 1 जना, सुब्बा 1 जना, खर्दा 1 जना, 7 जना जतिको एउटा टिम मन्त्रीको सहयोगीको लागि हुन्छ होइन, सचिवालय, निजी सचिवालयलाई।
सहयोगी चाहिन्छ, ठिक छ, उहाँले आफ्नो सहयोगी टिम भनौँ, सचिवालय भनौँ न। यस।
सरकारी सचिवालयमा हुने कुरो सरकारी त्यहीँको कर्मचारी हो। अब जसरी तपाईँले अहिले त के भयो भने मान्छेलाई तछाड र मछाड चाहिँ काम विकास जनताको काममा भन्दा पनि कहाँबाट आर्थिक उपार्जन गर्न सकिन्छ भन्ने कुरामा तछाड र मछाड भयो कि त्यस्तो आवाज हुन थाल्यो क्या। हिजो हामीले पनि हेरे हो, देख्या हो, काममा चाहिँ प्रतिस्पर्धा हुन्थ्यो क्या, काममा कसले बढी गर्ने, कसले बढी। म पनि दुईचोटि सांसद भएँ, मैले कुनै पनि मन्त्रालयमा म नुवाकोटको भावनाले नुवाकोटको विकासका लागि दौडिने बाहेक काहीँ कहिले पनि कुनै आर्थिक उपार्जनको लागि भनेर हिँडिनँ। नुवाकोटको भौतिक योजना मन्त्रालय सडक निर्माण गर्ने कुरो त्यहाँ बढी हुन्थ्यो, सहरी विकास मन्त्रालयमा सबै खाले काम हुन्थ्यो। कृषिमा अब अहिले चाहिँ के छ थाहा छैन, कृषि सडकदेखि कृषि खानेपानीदेखि मुहान संरक्षणदेखि यी धेरै यावत कृषि मन्त्रालयमा हुन्थ्यो। भनेर त सबै मन्त्रालयमा सबै खाले विकास निर्माणको काम हुन्थ्यो र हामी त्यहाँ गएर एउटा दुई चारवटा भने नि योजना आफ्नो जिल्लामा पगाइहालोस् भनेर लाग्ने प्रतिस्पर्धा मान्य सदस्यको हैसियतले गर्थ्यौँ। अब पिए हुनेहरूले पनि अलिकति मन्त्रीलाई सहयोग गर्नलाई त्यही ढङ्गले लाग्नुहुन्थ्यो। अब अहिले त अब यही सुन्निन आएको छ, यस्तो हो सत्य के हो थाहा छैन, सत्य त हामीलाई पनि थाहा छैन। अब कतिपय अडियो रेकर्डैलाई त अब भोइस त अब चिनिन्छ। अब यसले गर्दाखेरि कता के के हो के गर्न लागे, कहिलेकाहीँ त धानुकजी अलिकति दिक्क पनि लाग्छ, किनभने हामी होला गल्ती गर्नेले गल्ती गर्यो होलान्, हामी जस्ता जसले कहिले त्यस्ता ढङ्गले लागेनौँ। अनि नेता भनेपछि एउटै डालोमा सबै हालिदिन्छन्, एउटा सुन्तला पो कुहिन्छ त, त्यो डालोमा भए सबै सुन्तला कुहिया हुँदैन नि, एउटा आलु कुहिएला, त्यो डालोको सबै सुन्तलालाई कुहिया ठान्ने अहिलेको भाष्य चाहिँ त्यस्तो तयार हो। अब केही खालका आउँछन्, केही भएन केही भएन केही भएन, भए त छ नि, केही नभए त छैन नि, देशमा केही पनि भएन भन्ने हरूसँग चाहिँ मलाई कहिलेकाहीँ बहस गर्न मन लागेको छ कि 2048 अगाडिको नेपाल र 2048 पछिको नेपाललाई तुलना गर्ने हो भने आकाश र जमिनको फरक छ त। विकास निर्माणको गतिलाई त गतिमा त नपुग्या होइन नि, भएकै छ त केही पनि भएन, केही पनि भएन भने चाहिँ होला व्यक्तिगत रूपले कसलाई के भयो भएन मलाई पनि थाहा छैन, तर मुलुकको विकासका हिसाबले निकै फड्का चाहिँ मागेको हो होला। अहिले पनि जनजीविकाका विषय उठ्लान्, महँगीका कुरा छन्, जनताले का मल बिउ बिजन समयमा प्राप्त गर्न सकेका अवस्था छैन, यसलाई कसरी समयमा यी सबै पूर्ति गर्ने भन्ने विषयको चिन्ताको विषय अहिले पनि छ, तर केही पनि भएन, विकास निर्माण शून्य भयो भन्ने कुरो चाहिँ त्यो चाहिँ होइन नि,
सर अब कङ्ग्रेसको विषयमा जाउँ। तपाईँहरूको महाधिवेशनको सन्दर्भमा कृष्ण सिटौलाजीले बोली पनि सक्नु भएको छ। अब महाधिवेशन 83को दसैँपछि अर्थात् मङ्सिरमा मात्रै हुन्छ, त्योभन्दा अगाडि सम्भव छैन, किनभने नेपाली कङ्ग्रेसको ट्रेन्ड नै त्यही हो, 12औँ 13औँ 14औँ 5 वर्ष पुगेपछि मात्रै चुनाव भएको छ भनेर भन्नुभयो। तपाईँहरू 4 वर्षमै भन्नुहुन्थ्यो, भनेपछि अझै 1 वर्ष कुर्नुपर्ने भयो,
होइन। अब यो चाहिँ के छ भने मेरो पार्टीको नेता हो कृष्ण सिटौला, पूर्व महामन्त्री हो, उहाँले अहिले बोल्ने बेला भएको छैन, थिएन होला।
1.5 वर्ष भनौँ न, 1 वर्ष के
ट्रेन ठिकै हो, उहाँले भनेको ट्रेन चाहिँ के हो भने 4 वर्ष अवधि भए पनि 1 वर्ष म्याद थप्ने हाम्रो ट्रेनै हो, ल ठिकै छ।
1 वर्ष अझ खाने।
तर त्यो चित्त उहाँले बोल्नुभन्दा पनि पार्टीको विधानअनुसार केन्द्रीय समितिले 1 वर्षको म्याद थप्ने कुरा हो नि। बिचमा उहाँले बोलिदिइहाल्ने थपिदिइहाल्ने, उहाँले थपिसक्नुभयो नि, थपिहाल्ने होइन नि, समय आएपछि थपेला, केन्द्रीय समितिले थप्ला।
यसले जलमल त नेतृत्वलाई भयो नि।
यसले के छ भने नेतृत्वलाई उत्साहट भयो होइन, थप थप त हामी छौँ,
हो, हामी छौँ, तिमी अगाडि बढ।
किनभने अधिवेशन त समयमा गर्ने हो नि। ठिक छ, 1 वर्ष थपिन्छ भन्ने कुरा ज्ञान के छ भने सामान्य नजान्नेलाई पनि काङ्ग्रेसले 1 वर्ष म्याद थप्छ भन्ने थाहा छ, तर अहिले त्यो लेभलको नेताले भन्ने होइन, किनभने नेतृत्वलाई त त्यो लेभलको नेताले होइन है, पार्टीको अधिवेशन समयमै सक्नुपर्छ, 14औँ महाधिवेशन 82को मङ्सिरभित्र सक्नुपर्छ, त्यसका लागि लागौँ भनेर सल्लाह दिनुको सट्टा सामाजिक रूपले सार्वजनिक रूपले उसाट, किनभने एक वर्ष म्याद थपिन्छ, 83मा जान्छ, 83को दसैँ अगाडि हुन्छ भन्नुको अर्थ नेतृत्वलाई अलि सहज बनाइदिए अवस्था। ए म्याद थप्दाखेरि बाहिर प्रतिक्रिया क्रिया प्रतिक्रिया बुझ्न खोज्या। त्यसो उहाँले अहिले त्यो बोल्नुभन्दा पनि समयमा अधिवेशन अब गर्नुपर्छ भन्नु पर्थ्यो। मैले उहाँ मेरो नेता हो, मेरो पार्टीको पूर्व महामन्त्री, त्यसो उहाँहरूले अहिले त्यसरी बोल्ने बेला अलि भए होइन, बोल्नुभयो, बोलिसक्नुभयो, तर हाम्रो ट्रेन त्यही हो। अब 82 मङ्सिर महिनाभित्र कोमा म्याद थपेला एक वर्ष
सदस्यता नवीकरण नै भएको छैन, कति बाँकी छ काम।
होइन। अब सदस्यता नवीकरण त सुन्नुहोस्
अहिले पार्टीका नेता कार्यकर्तालाई अहिले यसो यसो हेर्नुभयो, जनरली तपाईँ हामीले पनि हेऱ्यौँ भने नेताहरूलाई अहिले महाधिवेशनले छोएको जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्, छुनलाई के हुनु पर्यो भने अब मङ्सिर कट्छ नि, अनि त्यसपछि लाग्छ, उहाँहरूलाई कन्फर्म थाहा हुन्छ कि अब चाहिँ पाँचौँ वर्षमा त कन्फर्म हुन्छ।
होइन, अब सबैलाई के थाहा त हो। अब मङ्सिरबाट एक वर्ष म्याद जब थपिन्छ त्यो एक वर्षभित्र त कुनै हालतमा नि नेपालको नेपाली कङ्ग्रेसको विधान होइन, नेपालको संविधानले अधिवेशन गर्नुपर्छ।
हो
किनभने नेपालको संविधानले कुनै पनि राष्ट्रिय पार्टीहरू 5 वर्ष 6 महिनाभित्र राष्ट्रिय पार्टीहरूको केन्द्रीय पदाधिकारीको निर्वाचन गरी निर्वाचन आयोगमा पेश गर्नुपर्ने छ भनेको छ। त्यसले गर्दाखेरि त्यो अवधि भने 84 वैशाख, 84 वैशाखमा स्थानीय चुनाव हुन्छ। त्यो स्थानीय चुनावभन्दा अगाडि हामीले 84 83 मङ्सिरभित्रमा 15औं महाधिवेशन सम्पन्न गर्नुपर्ने हाम्रो बाध्यतात्मक अवस्था हो, त्यो वैधानिक अवस्था हो
भने 83 को मङ्सिरमा चुनाव हुन्छ, गर्नुपर्छ होइन।
गर्नु। अब त्यो चाहिँ अब एक वर्ष म्याद थपिँदा 83को मङ्सिर पुसभित्र
अब यो जुन 15औं महाधिवेशनलाई एक हिसाबले कङ्ग्रेसभित्रको आन्तरिक समीकरणको फेरबदलीको रूपमा पनि हेरिएको छ। जस्तो कङ्ग्रेसमा अहिलेसम्म दुई कार्यकाल खानुभयो, अब विधानले पनि उहाँलाई दिँदैन, सम्भवतः लाग्छ उहाँले आफैले पनि एनाउन्स गरिरहनु भएको छ। कैयौँ अर्थमा चाहिँ उहाँले म अलि जिद्दी छु, म छोड्दिनँ जस्तो सङ्केत दिए पनि तपाईँहरूको विधानले चाहिँ उहाँलाई अब लगभग लगभग एउटा सल्लाहकार या भनौँ बिस्तारै आउटगोइङ गरेर आएको छ शेरबहादुर देउवाजीको हकमा। यदि उहाँ बाहिरिनुभयो, उहाँको समय सकियो या उहाँले नेतृत्व अर्कोलाई उठाउनु पर्ने जुन अहिलेसम्म उहाँले कसैलाई वचन दिएको छैन भनेर भने सुनियो, त्यो भनिरहँदा त्यहाँ पनि गुटहरू बन्ने सम्भावना के छ? जस्तो शेखर कोइरालाको विकल्प अरू छ कि छैन? यहाँ त गगनजीहरू पनि थिए, गगनजीको अर्को छुट्टै अहिले नयाँ समूह बनेको भन्ने छ। यो विभिन्न समूह उपसमूहहरू बन्ने क्रम सुरु भएको हो अहिले पार्टीभित्र।
होइन। अब स्वाभाविक रूपले अब 15औं महाधिवेशन आउँदैछ। 15औं महाधिवेशन, हिजो 14औं महाधिवेशनमा पनि काङ्ग्रेसको 5 जना सभापति उम्मेदवार हुनुहुन्थ्यो। अब 15औं महाधिवेशनमा पनि त्यस्तै 4-5 जना 6 जना सभापति उम्मेदवार देखिन्छ सरसर्ती हेर्दाखेरि। अब अझै बढी पनि उम्मेदवार हुने योग्य नेताहरू हुनुहुन्छ होइन। अब तर आफू सिङ्गल जो ढङ्गले चुनाव लड्ने आँट हिम्मत छैन। जस्तो शेरबहादुर दाई अहिले सभापति, आउटगोइङ सभापति हुँदै हुनुहुन्छ, उहाँले त्यो 7 जना मध्ये कसैलाई एकजनालाई जसलाई उभ्याउनुहुन्छ त्यो बाहेक अहिले चुनाव लड्ने सभापति लड्ने आँट गर्नुहुन्न, किनभने उहाँहरूसँग त्यो किसिमको परिस्थिति हिजो पनि हेऱ्यो देखिँदैन। अब सबैजनाको आशा भरोसा भने त्यो टिमभित्र हुनेहरूले शेरबहादुर देउवाले मलाई आशीर्वाद दिनुहोला, उहाँले मलाई तोक दिनुहोला सभापति उम्मेदवार, अनि म सभापति उम्मेदवार हुन्छु भन्ने त्यहाँ छ। अब यतातिर अहिले अब यो समूह आम परिस्थितिमा बलियो भएर आएको छ, शेखर गगन समूह बलियो छ होइन, अहिले एकै छ।
एउटै छ अहिले कि अलग अलग भइसक्यो?
उहाँहरू
तर बैठक भेलामा त गगनजी देखिनु भएन नि।
एकजना सभापति उहाँहरूमध्ये लड्नुभयो भने
गगनजी शेखरजीको भेलाहरू यो जे क्रियाकलाप भयो यसमा देखिनु भएन नि, किन? मैले विविध बैठकहरू जस्तो अस्ति मात्र याक्यानेती होटलमा भयो त्यहाँ पनि देखिनँ मैले, अन्य यी जति प्रक्रिया भयो त्यसमा देखिनँ मैले।
यसो गगनजी विदेश त्यो बेला बाहिर हुनुहुन्थ्यो, त्यो एकेनेतीको मिटिङमा गगनजी हुनुहुन्थेन।
गगनजी कसरी अहिले अलग भइसक्नु भएको जस्तो हो?
अब हुन त अब त्यहाँ यसो धेरैजना कतिजनालाई बोलाएको थियो, अब सांसदहरू पनि धेरै हुनुहुन्थेन, केन्द्रीय सदस्य नै कमै हुनुहुन्थ्यो त्यो दिनको मिटिङमा। अब तर के हो भने अहिले यो समूह एक भयो भने यो समूहले राम्रोसँग
बाजी मार्छ।
15औं महाधिवेशनको बाजी मार्छ, तर एक हुन सक्ने परिस्थिति होस् भन्ने हाम्रो चाहना हो। अब भोलि समयले के गर्छ, को को कसरी सभापति लड्छन्, को को कुन कुन टिममा हुन्छ, तब धेरै ध्रुवीकरण हुनेवाला छ। अब अहिले देखेका 7 जना नेता एकै ठाउँमा भनिया छ नि, हिजो रामचन्द्र पौडेल 13औं महाधिवेशनको सभापति लड्नुभयो, सबै सिनियर नेता त्यहाँ हुनुहुन्थ्यो, सिनियर जति त्यहाँ हुनुहुन्थ्यो, शेरबहादुर दाई कहाँ कमै थिए सिनियर मध्ये। अब चुनाव जब हुन लाग्यो रामचन्द्र दाई सहितै शेखर कोइरालालाई साथ नदिएर शेरबहादुर देउवालाई साथ दिनुभयो। भनेपछि यतातिर त सिनियर नेता मध्ये त को गयो? अर्जुन नरसिंह र बालबहादुर केसी, बाँकी जम्मै उतातिर जानुभयो। त्यसकारण भोलि उहाँहरूले त्यहाँको उम्मेदवार नपाएपछि अवस्था त्यस्तै हुनसक्छ।
ए भने सबैले सर्वस्वीकार्य हुने सिनियर नेताको खोजी हुन्छ महाधिवेशनमा, किनभने सबैले त दाई भन्ने, सबैले मान्न सक्ने नेता त चाहियो। अब त्यो क्यान्डिडेट हुन्छ हुँदैन। मैले यहाँ तपाईँसँग जान्न चाहेको, मानिलिनुहोस् 15 महाधिवेशनमा तपाईँले रोज्नु पर्यो दुईटा महाधिवेशनमा चाहिँ अध्यक्ष उम्मेदवार, शेखर कोइराला कि गगन थापा, तपाईँ कसको पक्षमा उभिने, कसको पक्ष हुनेमा?
होइन, होइन, म उहाँहरू दुइटा एक हुनुपर्छ भन्ने पक्षमा।
होइन, एउटा हुनु होला हुनु नहोला त्यो भविष्यको विषय।
अब होइन, सुन्नु, चुनाव भएको दिन
मैले भने परिस्थितिले चुनाव त्यहाँ पुग्यो, गगन र शेखर तपाईँ कसको पक्षमा?
होइन, चुनाव भएको दिन त्यो बेला निर्णय गर्नु, अहिले दुइटा एक भएर जानुपर्छ छ,
एक हुने सम्भावना, सभापति बन्ने कि प्रधानमन्त्री बन्ने भन्ने यहाँ दौडधुप सुरु आज।
एक हुने सम्भावना छ।
अनि गगनजीले छोड्नुहुन्छ शेखरजीलाई?
दुईले दुईलाई, एकले अर्कोलाई छाड्नुहुन्छ,
अघिल्लो पटक उहाँ उठिसक्नुभयो, यसपटक त उठ्ने भन्ने थियो, फेरि संसद दलको नेता यी यावत छ उहाँहरूका बिचमा।
ठिक छ। समयले उहाँहरूमध्ये एकजना
तर अहिले तिक्तता बढेको, अलि चिसोपना आएको।
त्यस्तो चिसोपन उहाँहरू भेटिरहनु भएको छ, छलफल गरिरहनु भएको छ, आन्तरिक मिटिङ बसिरहनु भएको छ।
त्यसो भए 15 महाधिवेशनको संस्थापन इतर पक्षको सभापति उम्मेद्वार को हो त, गगनजी कि शेखरजी?
अब उहाँहरू सल्लाह गर्नुहुन्छ को बन्नुहुन्छ, उहाँहरू एकजना बन्नुहुन्छ, उहाँहरू नै सल्लाह गर्नुहुन्छ। अहिले मैले बोलिहालेँ मान्छे नभएर एकले अर्कोलाई समर्थन गर्नुभयो भने अर्को होला, त्यस कारण मैले अहिले किन बोलिहाल्ने, उहाँहरू नै सहमतिमा आउनु।
त्यो गगनजीले अब छोड्नुहुन्छ, अब
कसले?
गगनजीले अब चाहिँ छोड्नुहुन्छ लाग्छ? महामन्त्री पपुलर महामन्त्री हो।
होइन, ठिक छ, पपुलर महामन्त्री पनि हो, उहाँ पार्टीभित्र पनि पपुलर हुनुहुन्छ, जनमतकोमा पनि पपुलर हुनुहुन्छ, आफ्नो ठाउँमा छ। तर भोलि 15 महाधिवेशनमा प्रतिस्पर्धा कसरी गर्ने, यो ग्रुपबाट न उहाँ नै सभापति उम्मेदवार हुनुहुन्छ कि त उहाँले पनि शेखर दाईलाई छाडेर शेखर कोइराला सभापति उम्मेदवार हुनुहुन्छ कि, त्यो बेलाको परिस्थिति हेरेर सहमतिमा का साथ अघि बढ्नुहुन्छ भन्ने मलाई लाग्छ।
धन्यवाद समयको लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसी आजको संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।